यो लुटी अजिमा इन्द्रायणी मन्दिर हुन्। यसको पश्चिम विष्णुमती खोला रहेको छ। गएको रात गाउँघरतिर ठुलै वर्षा भएको रहेछ भन्ने कुरो यस खोलाको बहावले देखिन्छ। ठुलै आवाजले बग्दै गर्दै गर्दा यसको पछाडिको डाँडामा रहेको विजेश्वरी मन्दिरको मूल ढोका अगाडिका एक सिंहको मूर्तिलाई नियतिवश खसाली छेदविच्छेद बनाइदिएका छन्। किन हाम्रा सांस्कृतिक धरोहरहरूमा बारम्बार प्रहार हुँदैछन्? यो गहन विषय हुन्। आजको यस घटनाको बारेमा यसै मन्दिरका पुजारीसित छोटो सोधपुछ गरेको छु र यस घटनाका केही दृश्यहरू पनि समावेश गरेको छु। नमस्कार, हजुरको परिचय एकचोटि।
मेरो नाम मानिक रत्न शाक्य, विजेश्वरीको पुजारी।
यहाँ चाहिँ नि तपाईँ पुजारी। आज यो बिहानतिर चाहिँ नि यो 4:30 बजीतिर चाहिँ नि यहाँ चाहिँ नि जुन चाहिँ नि ढोका अगाडिको चाहिँ नि सिंह एउटा त्यो चाहिँ नि खसालेको छ कसैले, यो नियोजित किसिमले खसालेको जस्तो लाग्छ। त्यत्रो चाहिँ नि बोझिलो होइन, एकजनाले हलाउन नसकिने। यो चाहिँ नि यहाँहरूको विचारमा चाहिँ नि नियोजित जस्तै लाग्छ कि के विचार छ हजुरको?
अब यो हामीले थाहा पाएको चाहिँ बिहान लगभग 4:30 4:45 बजेको मूल ढोका खोल्दाखेरि चाहिँ यहाँको पुजारीले थाहा पाएर मलाई खबर गर्नुभयो।
ए अँ अँ ए अँ
अब खबर गरेपछि म आउँदाखेरि चाहिँ यो हजुर, अब सिसी क्यामेराको चाहिँ विषयमा चाहिँ अब सिसी क्यामेरा हामीले हेर्दाखेरि सिसी क्यामेरामा 3:26 समयमा एउटा केटा एउटा केटी आएको देखिएको छ, खबर देखिएको छ र उसले लातै लातले हिर्काएर
अनि यो सिसी क्यामेरा पनि छ यहाँ, यो सिसी क्यामेरामा देखिएको छ कि छैन यो? ए कपालै जस्तै। अँ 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 कति उमेर कति जतिको जस्तो यसो हेर्दाखेरि चाहिँ नि
जाने। केटाको मेरो अन्दाजी चाहिँ युवा युवती भन्नाले अब 35-40को हाराहारी होला जस्तो लाग्छ है।
युवा युवती नै? अँ ए हजुर अँ अँ
अब फेस राम्रोसँग चिनिएको छैन सिसी क्यामेरामा।
ए अँ
अब यस विषयमा हामीले चाहिँ प्रहरीमा नै जाहेर गरिसकेका छौँ।
ए हजुर
प्रहरी पनि आइसकेका छ र उहाँले पनि अब स्थलगत निरीक्षण गरिसक्नु भएको छ र हाम्रो चाहिँ यो सिंह चाहिँ खसेर सिँढीबाट तलैसम्म झरेको अवस्था र सिंहको चाहिँ दायाँपट्टिको पाटै फुटेको अवस्थामा छ अहिले।
ए अँ हजुर अँ
अब प्रहरीले चाहिँ अब हाम्रो अर्को सिसी क्यामेराले चाहिँ उनीहरू चाहिँ स्वयम्भूतिर लागेको देखिएछ।
हजुर
त्यही कारणले यो स्वयम्भू एरियासम्म को कसको घरमा के के किसिमको चाहिँ यो हाम्रो सिसी क्यामेरा छ, त्यसमा फुटेज हेरेर त्यसमा चाहिँ फेस राम्रोसँग चिनिन्छ भन्ने कुरा।
ए अँ त्यसमा पनि यहाँ विगतमा पनि यस्तै चाहिँ नि चोरी घटनाहरू चाहिँ नि भएको चाहिँ नि सुनिएको थियो।
हजुर, अब यस विषयमा चाहिँ अब 2050 सालमा त अब ठुलै चोरी भएको हो।
अब यो चाहिँ
त्यसपछि पनि हाम्रो यो मन्दिर परिसरभन्दा ठिक्क बाहिरपट्टिको चैते चाहिँ बेला बेलामा चाहिँ यहाँ चाहिँ खसाल्ने भत्काउने गरिरहेको चाहिँ देखिएको छ।
हजुर
यस विषयमा हामीले पटक पटक पनि हामीले पुलिसहरूको जाहेर चाहिँ गरि नै रहेका छौँ र अब उहाँको प्रतिक्रिया चाहिँ अब अलिकति अब त्यसलाई चाहिँ प्रोटेक्सन कसरी गर्न सकिन्छ भन्ने मात्रै हो।
उहाँहरूको प्रतिक्रिया के कस्तो छ नि?
अब हामीले पनि प्रहरीलाई चाहिँ के भन्यो भने तपाईँहरू चाहिँ अलिकति गस्ती बढाइदिनु भन्ने कुरा गरेका थियौँ। त्यसपछि उहाँले थोरै गस्ती चाहिँ केही समयको लागि बढाइदिएको नि हो।
हजुर
त्यसपछि चाहिँ यहाँ विशेष गरी चाहिँ अब यो गाँजा खाने यिनीहरू चाहिँ अलिकति बढेको देखिएको थियो र केही समय घटेको थियो।
अँ हजुर
अहिले फेरि यही क्रम बढेको हो कि भन्ने हामीलाई चाहिँ लागिरहेछ।
ए
अब यस विषयमा अब आजबाट हामी चाहिँ यो रातिको समयमा यो चाहिँ हामी पनि गस्ती गर्छौँ, के हो को कुरा भन्ने कुरा चाहिँ अब बिहान जुन चाहिँ निरीक्षणको लागि आउनुभएकाहरूलाई पनि हामीले त्यही अनुसारले गरेका छौँ।
ए हजुर
अब उहाँहरूको चाहिँ अहिले केही समयमा फोन गर्छु भन्नुभएको छ, अहिलेसम्म त फोन आएको छैन।
ए
अब उहाँहरूको चाहिँ के आउँछ प्रतिक्रिया।
सूचित गरिदिनु भयो, एकदम तपाईँलाई धन्यवाद।
ए भवानी शर्मा।